Proton eMas 7, intelligence that electrifies. Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with Kantipur Samachar.
पोखरा विमानस्थल निर्माणमा अर्बौं भ्रष्टाचार भएको संसदीय उपसमितिको निष्कर्ष। प्राधिकरणका महानिर्देशकलाई तत्काल निलम्बन गर्न सुझाव, हस्ताक्षर गर्न एमाले सांसदहरूको अस्वीकार। कमजोरी ढाकछोप गर्न नसकिने भन्दै कांग्रेसभित्र सरकारको कार्यशैलीप्रति चर्को असन्तुष्टि। प्रधानमन्त्रीको दललाई एकल सरकार चलाउन दिनुपर्ने प्रस्ताव। जबरजस्ती करणी र विभेदका घटनाको अनुसन्धान र कारबाहीमा सरकार उदासीन। सिरहाकी आनन्दीदेवीको मृत्यु प्रकरणमा आरोपित अझै पक्राउ परेनन्, मानवअधिकार आयोग भन्छ चिन्ताजनक। सौर्यमण्डलभन्दा बाहिर रहेको के टु एटि्टन बी नामको ग्रहमा जीवनको सम्भावित लक्षण देखा परेको संकेत। जीवले मात्रै उत्पादन गर्न सक्ने अरू फेला परेको अनुसन्धानकर्ताको दावी। र एफसी चितवन नेपाल सुपर लिगको प्लेअफमा लिग चरणको अन्तिम खेलमा धनगढी एफसी 3-1 गोलले पराजित। काठमाडौँ रेजर्स पनि लिग चरणबाटै बाहिरियो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको निष्कर्षसहितको प्रतिवेदन तयार पारेको छ। विमानस्थलमा भएको अनियमितताको अनुसन्धान गर्न गठित उपसमितिले ठूलो भ्रष्टाचार भएको निष्कर्ष निकालेको हो। उपसमितिको प्रतिवेदनमा छानबिनका क्रममा भ्रष्टाचार गर्नकै लागि नीति समेत संशोधन गरेको ठहर गरिएको छ। विमानस्थल निर्माणका क्रममा प्रयोग भएका सामग्रीमा पनि कमसल वस्तु प्रयोग भएको निष्कर्ष उपसमितिको छ। उपसमितिका संयोजक राजेन्द्र लिङदेनले विमानस्थल निर्माणका क्रममा ठूलो भ्रष्टाचार भएको देखिएकाले दोषीमाथि छानबिन गरी कारबाही गर्न अख्तियारलाई सिफारिस गर्नुपर्ने बताउनुभयो।
ठुलो अङ्कमा अनियमितता र भ्रष्टाचार भएको र भ्रष्टाचारकै लागि नीतिगत निर्णयहरू भएको समेत निष्कर्षमा उपसमिति पुगेको छ। निर्माण प्रक्रियामा अनियमितता र कमसल काम गरेर गरिएको फेरि अरबौंको फरक छ। त्यो हिसाब गर्यो भने ठुलै अङ्कमा हुन्छ र हामीले अब त्यस सबै विषयमा व्यापक अध्ययन गर्न र दोषीहरूलाई कारवाही गर्न अख्तियारलाई सिफारिस गर्ने निर्णय गरेका छौँ।
उपसमितिले भ्रष्टाचारलाई वैध गर्ने मनसायले 3 सदस्यीय कार्यदल गठन गरी लागत अङ्क समेत वृद्धि गर्ने निर्णय भएको निष्कर्ष निकालेको छ। विमानस्थल निर्माणको मूल सम्झौता विपरीत कर छुट दिएर आर्थिक अनियमितता गर्ने मनसायबाट नयाँ कार्यान्वयन सम्झौता गरेको उपसमितिको निष्कर्ष छ। महालेखा परीक्षकको प्रतिवेदनले पनि यो विमानस्थल निर्माणका क्रममा 2 अर्ब 2 करोड 40 लाख आर्थिक अनियमितता भएको उल्लेख गरिएको छ। कर छुटका विषयमा महालेखाले पटक पटक सैद्धान्तिक जवाफ माग्दा पनि अर्थ मन्त्रालयले दिएको थिएन। संसदीय उपसमितिले भ्रष्टाचार तथा अनियमिततामा संलग्नमाथि कारबाही गर्नुपर्ने निष्कर्ष समेत निकालेको छ। विमानस्थल निर्माण गर्दा पहिले तोकिएको धावन मार्गको उचाइ घटाइएको र त्यसबाट निस्केको ग्राभेलले नै धावन मार्ग फिलिङमा प्रयोग गरेर अनियमितता गरिएको अध्ययनको निष्कर्ष छ। यस्तै विमानस्थल सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माण गर्ने दायित्व ठेकेदारको भए पनि छिने डाँडा काट्ने जिम्मा 32 करोड 2 लाखमा छुट्टै निर्माण व्यवसायीलाई दिएर अनियमितता गरिएको पाइएको छ। यस्तै विमानस्थलको एचभीएसी जडान गर्न पनि नेपाल नागरिक उड्डयन प्राधिकरणबाट 7,42,000 भुक्तानी गरेर भ्रष्टाचार भएको प्रतिवेदनमा उल्लेख छ। यस्तै विमानस्थलको रनवे, ट्याक्सीवे, एप्रोन बाँध र नाली निर्माणका लागि माटो खन्न 1 करोड 6 लाख अमेरिकी डलर भुक्तानी भए पनि काम नभएको निष्कर्ष उपसमितिले निकालेको छ। विमानस्थलमा बाहिरबाट ग्राभेल माटो ल्याउन 54,79,000 अमेरिकी डलर भुक्तानी भएको छ, तर बाहिरबाट माटो ल्याएको देखिएको छैन। मुख्य सम्झौतामा एडिसनल आइटममा 1 करोड 52 लाख 30 हजार अमेरिकी डलर उल्लेख छ, तर अन्तिम बिलमा रकम बढाएर 2 करोड 4 लाख 36 हजार डलर पुर्याइएको छ। विमानस्थलमा माटोको लागि मात्रै 2 करोड 22 लाख अनियमितता भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। उपसमितिले नागरिक उड्डयन प्राधिकरणका बहाल बाला पदाधिकारीलाई निलम्बन गर्नुपर्ने र पूर्व पदाधिकारीहरूमाथि समेत छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागलाई दिनुपर्ने निष्कर्ष समेत निकालेको छ।
पोखराको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा अर्बौं रुपैयाँको भ्रष्टाचार भएको लेखा समितिको उपसमितिले ठहर गरेको छ। उपसमितिले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकलाई पनि तत्काल निलम्बन गर्न सुझाव दिएको छ, तर यसमा नेकपा एमालेका सांसदहरूले हस्ताक्षर गर्न अस्वीकार गरेका छन्। लेखा समितिको उपसमितिले तयार गरेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन तथा अनुगमन प्रतिवेदनलाई लिएर सदस्यहरूको मत बाझिएको छ। उपसमितिले तयार पारेको प्रतिवेदनमा सत्तारूढ नेकपा एमालेका सांसदले असहमति जनाएका छन्। राप्रपा अध्यक्ष समेत रहेका सांसद राजेन्द्र लिङ्गदेन नेतृत्वको उपसमितिले तयार गरेको प्रतिवेदन विधि र प्रक्रिया नै नपुर्याई लेखिएको उनीहरूको भनाइ छ। दोषी भनेका व्यक्तिसँग उपसमितिले छलफल नै नगरेको र उनीहरूको जवाफ नसुनी प्रतिवेदन तयार पारिएको आरोप उनीहरूको छ। उपसमितिमा रहेका एमाले सांसदहरूले संयोजकले व्यक्ति केन्द्रित प्रतिवेदन तयार पारेको आरोप लगाएका छन्। उपसमितिले तयार गरेको प्रतिवेदनमा समितिको पूर्ण बैठकमा पुगेपछि यो विषय उठाउने तयारी उनीहरूको छ। प्रतिवेदनमा एमालेका सांसदहरूले हस्ताक्षर समेत गरेका छैनन्। कांग्रेस सांसद अर्जुन नरसिंह केसीले भने उपसमितिको प्रतिवेदनमा आफ्नो सहमति रहेको प्रतिक्रिया दिनुभएको छ। उहाँले उपसमितिमा दोष देखाएकाहरूमाथि अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गर्नुपर्ने बताउनु भएको छ। राप्रपाका अध्यक्ष लिङ्गदेनको संयोजकत्वमा गठित उपसमितिमा अर्जुन नरसिंह केसी, अमनलाल मोदी, गोकुल बास्कोटा, जनार्दन शर्मा, तारा लामा, दीपक गिरी, देवप्रसाद तिमल्सिना, प्रेमबहादुर आले, रामकृष्ण यादव र रुक्मणी राणा बराइली सदस्य छन्। यसै विषयमा थप जानकारी दिन हाम्रा संवाददाता सुदिल पोखरेल कान्तिपुर न्युज रुमबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सुदिलजी, जसरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा अर्बौं रुपैयाँ भ्रष्टाचार भएको लेखा समितिको उपसमितिले ठहर गरेको छ, यसलाई कसरी हेर्न सकिन्छ?
यसमा के छ भने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 2074-75मा सुरु गरी 2077-78मा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको थियो र सुरुवातको लागत चाहिँ 22 अर्ब आकलन गरिएकोमा निर्माण सम्पन्न गर्ने अर्थात् 2079-80मा चाहिँ 25 अर्ब 34 करोड लागत गरेर चाहिँ यसमा के भयो भने निर्माण सम्पन्न भयो। यसपछि चाहिँ जब निर्माण लागत चाहिँ बढ्यो त्यसपछि नै यस विषयमा प्रश्न उठेको थियो। त्यो सँगै जब निर्माण सम्पन्न भइसक्यो, निर्माण सम्पन्न भइसकेपछि पनि अन्तर्राष्ट्रिय उडानहरू हुन सकेनन्, यो विमानस्थल सञ्चालनमा आउन सकेन। त्यसपछि यस विषयमा विभिन्न शङ्का उपशङ्का र यसको निर्माणको लागतमा यसको निर्माणमा चाहिँ भ्रष्टाचार भएको छ कि अनियमितता भएको छ कि भनेर प्रश्न उठ्न थाल्यो, हैन। त्यसपछि पटक पटक र विभिन्न ठाउँमा उजुरी परेसँगै चाहिँ लेखा समिति पनि उजुरी परेको थियो। 2081 जेठ 27 गते चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू गौतम बुद्ध विमानस्थल भैरवाको र पोखराको क्षेत्रीय विमानस्थल यो सञ्चालनमा आउन नसकेको भनेर जुन उजुरी पर्यो र निर्माणमा त्रुटि रहेको भनेर उजुरी पर्यो, त्यसपछि के गरियो भने लेखा समितिले असार 13मा उपसमिति गठन गर्यो, होइन।
हजुर
त्यसपछि यो समिति चाहिँ असार 23देखि 25 गतेसम्म अर्थात् यसका संयोजक राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा 11 जना मान्य सदस्य र 2 जना कर्मचारी सहित 13 जनाको सदस्यले चाहिँ यसको प्रत्यक्ष रूपमा अवलोकन गर्यो। त्यसपछि यसमा चाहिँ विभिन्न किसिमका फाइन्डिङ्सहरू निकालिएको छ। यहाँ चाहिँ के भनेको छ भने यो जुन खालको निर्माण गरियो, जुन खालको निर्माणको प्रक्रिया अपनाइयो, यो चाहिँ प्रारम्भमै अनियमितता गर्ने र भ्रष्टाचार गर्ने निष्कर्षका साथ गरिएको छ भनेर निष्कर्ष निकालिएको छ। र यसको जुन निर्माण लागत बढाइयो, निर्माण लागत बढाउने बेलामा चाहिँ जुन कार्यदल गठन गरियो, जुन सदस्यहरू राखेको छ त्यसमा पनि यसले शङ्का व्यक्त गरेको छ। मूल सम्झौता विपरीत चाहिँ कर छुट दिएको भनेर भनेको छ। र यहाँ चाहिँ के समेत भनेको छ भने धावन मार्गको माटो परीक्षण गर्ने क्रममा पर्याप्त समय नदिई, हैन, यसको चाहिँ परीक्षण सम्पन्न गरिएको भनेर आरोप लगाइएको छ। धावन मार्गको उचाइ घटाइएको, त्यसबाट निस्केको ग्राभल चाहिँ फेरि त्यही फिल्डिङका लागि चाहिँ प्रयोग गरिएको, तर त्यो चाहिँ 5 किलोमिटर परबाट ल्याउनु पर्ने जुन खालको लागत लाग्थ्यो त्यो लागत नलागेको बेलामा पनि त्यही लागत निकालेर के गरियो भने बिल बनाइयो भन्ने खालको छ। यो सँगै छिनेडाँडा काट्न 32 करोड 2 लाखमा छुट्टै निर्माण व्यवसायलाई जिम्मा दिई अनियमितता र भ्रष्टाचार गरेको भनेर उल्लेख छ। यसमा चाहिँ के छ भने विशेष गरी विभिन्न किसिमको निर्माण सम्पन्न भएर सञ्चालनमा नआउँदासम्मका पूर्वाधार निर्माण गर्ने जिम्मा ठेकदार कम्पनीलाई दिने र त्यसको सम्पूर्ण निर्माण जिम्मा चाहिँ उसले नै सक्नुपर्ने भने पनि विभिन्न किसिमका निर्माणका कामहरू त्यो चाहिँ छिनेडाँडा काट्ने होस्, कोही ठाउँमा माटो पुर्ने लगायतका होस् अथवा परामर्श सेवा नै होस्, त्यसमा चाहिँ विभिन्न टुक्राएर फेरि अर्को खालको सम्झौता गरेको र अनियमितता गरेको चाहिँ यो समितिले निष्कर्ष निकालेको छ। विशेष गरी अब यहाँनिर के भन्न सकिन्छ भने विमानस्थलभित्र रनवे, ट्याक्सीवे, एप्रोन, बाँध नालीहरू निर्माणका लागि माटो खन्न 1 करोड 6 लाख अमेरिकी डलर भुक्तान भएको तर काम नभएको निष्कर्ष निकालेको छ भनेर भनेको छ। अब यहाँ मुख्य सम्झौतामा विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउन आवश्यक पर्ने उपकरण मुख्य सम्झौताको रकमबाट ल्याउनु पर्ने भने तापनि एडिसनल खर्च गरी अनियमितता गरेको निष्कर्ष निकालिएको छ। सम्पूर्ण निर्माण कार्य नसकी नेपाल नागरिक उड्डयन प्राधिकरणले ह्यान्डओभर सर्टिफिकेट दिएको निष्कर्षमा निकालेको छ।
सुदिलजी यहाँनिर ठ्याक्कै सुदिलजी
हजुर,
यहाँनिर जसरी अर्बौं रुपैयाँ भ्रष्टाचार भएको भन्ने ठहर गरेको छ उपसमितिले, यहाँनिर कति अर्ब भन्ने ठ्याक्कै अङ्क भन्न सकिन्छ?
त्यस्तो अङ्क यति नै भनेर उसले खुराएको छैन। उसले चाहिँ के भनेको छ भने यो विभिन्न ठाउँमा चाहिँ जहाँ जहाँ चाहिँ सम्झौता गर्नुपर्ने थिएन, जहाँ चाहिँ अर्को एडिसनल खर्च गर्नुपर्ने थिएन, जहाँ भुक्तान गरियो, यो नै भ्रष्टाचार हो कि यसमा थप अध्ययन अनुसन्धान गर्ने कि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले, अख्तियार अनुसन्धानले चाहिँ यसमा थप अनुसन्धान गर्नुपर्छ र यसमा ठुलो अङ्कको भनेर भनेको छ, तर यो कति नै हो ठ्याक्कै भनेर भनेको छैन। अर्बौँ रुपियाँको चलखेल भएको छ कि भन्ने आशंका गरिएको छ।
यहाँनिर जसरी नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकलाई तत्काल निलम्बन गर्न पनि उपसमितिले सुझाव दिएको छ र यसमा एमालेका सांसदहरूले हस्ताक्षर गर्न अस्वीकार गरेका छन्।
र
यसले अनियमितताको सुई कतातिर सोझियो भन्ने देखाउँछ?
यसमा चाहिँ के छ भने अब यो विभिन्न पटक पटक चाहिँ निर्णय प्रक्रियामा सहभागी रहेकाहरूलाई पनि यसमा अध्ययन गर्नुपर्ने, उनीहरूलाई अहिले बालवाला भएकोलाई पनि निलम्बन गर्नुपर्ने र यसअघिका पूर्वहरूलाई पनि यसको अध्ययनको दायरामा ल्याउनुपर्ने, जो जो निर्णय प्रक्रियामा सामेल रहे ती सबैलाई चाहिँ यो अनुसन्धानको दायरामा ल्याउनुपर्ने भनेर भनेको छ। जस्तो निर्माण लागत बढाउने होला, विभिन्न किसिमका नीतिगत निर्णय गर्ने होला, ती सबैलाई अध्ययनको दायरामा ल्याउनुपर्छ भनेसँगै यहाँ कहीँ न कहीँ कतै चाहिँ यसको निर्णय प्रक्रिया गर्ने बेला, नीतिगत निर्णय गर्ने बेलामा भएका अर्थ मन्त्रालयका होस्, पर्यटन मन्त्रालयका होस् अथवा नेपाल नागरिक उड्डयन प्राधिकरणका पदाधिकारी हुन्, यी सबै कतै न कतै जिम्मेवारी छन् कि भन्ने यसले आशंका व्यक्त गरेको छ। र यसले चाहिँ के भनेको छ भने महानिर्देशक अर्थात् अहिलेका नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, जुन चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आयोजना प्रमुख हुनुहुन्थ्यो 2071देखि 74सम्म र अहिले चाहिँ 78 माघदेखि अहिलेसम्म त यहाँ नागरिक उड्डयन प्राधिकरणकै महानिर्देशक हुनुहुन्छ, उहाँको कतै संलग्नता छ कि भनेर चाहिँ उहाँलाई के गर्ने भने निलम्बन गरेर अध्ययनको दायरामा ल्याउनु पर्ने भनेर भनेको छ होइन। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आयोजना प्रमुख 2074देखि हालसम्म रहेका चाहिँ प्रमुख विनेश मुनाकर्मी, उहाँलाई पनि अध्ययनको दायरामा ल्याउनु पर्ने भनेको छ। त्यसपछि राष्ट्रिय गौरवका आयोजना निर्देशक चाँदमाला श्रेष्ठलाई पनि अध्ययनको दायरामा ल्याउनु भनेको छ। राष्ट्रिय गौरव आयोजनाका इन्जिनियर प्रवीण नेउपाने, राष्ट्रिय गौरव आयोजनाका प्रशासन प्रमुख राजेन्द्र प्रसाद पौडेल, नेपाल नागरिक उड्डयन प्राधिकरण निर्देशक इन्जिनियर बाबुराम पौडेल, त्यसपछि नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम र पूर्व महानिर्देशक राजन पोखरेल पनि कहीँ न कतै यसमा संलग्न हुनुहुन्छ कि यसलाई अध्ययनको दायरामा ल्याउनुपर्छ भनेर चाहिँ व्यक्त गरेको छ।
यहाँनिर सुदिलजी, जसरी सांसदहरूकै मत बाजिएको छ उपसमितिको प्रतिवेदनलाई लिएर, यसले के सङ्केत गर्छ? यो विषय गिजोलिनी देखिएको हो? अन्त्यमा छोटकरीमा।
यसमा के देखिएको छ भने कहीँ न कतै यो चाहिँ जसरी विभाजित भयो उनीहरू सबैले यसमा हस्ताक्षर गर्न नमान्ने कसै व्यक्तिगत रूपमा आक्षेप लगाएर चाहिँ लियो कि भन्ने एक खली एक सत्ताभन्दा बाहिर रहेकाहरूको चाहिँ आरोप छ होइन। त्यसमा चाहिँ कहीँ न कतै यसमा सम्पूर्णलाई मिलाएर चाहिँ यसले चाहिँ हस्ताक्षर गराएर यो रिपोर्ट बाहिर ल्याउनु पर्थ्यो। यो उपसमितिले यसलाई कन्भिन्स गर्न नसक्नु सबैलाई भनेर यसले कहीँ न कहीँ आशंका चाहिँ जन्माएको छ, कहीँ न कतै लक्षित गरेर चाहिँ ल्याइएको हो कि सम्पूर्ण प्रमाणहरू सङ्कलन नगरी कसैलाई आक्षेप गर्न मात्र ल्याइयो कि भन्ने छ। किनकि यो रिपोर्ट चाहिँ कम्तीमा सबै सदस्यहरूलाई कन्भिन्स गरेर ल यहाँ चाहिँ सहमति जुटाउँ है, यो चाहिँ देखिन्छ नि त, प्रमाणले देखिन्छ भनेर ल्याउन सकेको भए अझ राम्रो हुन्थ्यो।
हुन्छ हुन्छ
तर अहिलेसम्म यो समितिमा हस्ताक्षर नहुनुले कतै यो पूर्ण छैन कि भन्ने शङ्का चाहिँ गर्ने ठाउँ छ।
हुन्छ सुदिलजी, जानकारीका लागि धन्यवाद। हुन्छ, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुदिल पोखरेल। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा अर्बौं रुपैयाँ भ्रष्टाचार भएको लेखा समितिको उपसमितिले निष्कर्ष निकालेको छ। यसै विषयमा हामीलाई थप जानकारी दिनुहुँदै अब बाँकी समाचार। सरकारलाई सहयोग गर्न र कुनै असमझदारी भए समाधान गर्न कांग्रेस र एमाले उच्चस्तरीय राजनैतिक संयन्त्र गठन गरे पनि संयन्त्रमै रहेका सदस्यले सरकारको कामको आलोचना गरिरहेका छन्। बैठकमा सहभागी भएर सरकारलाई सुझाव दिनुको सट्टा बाहिरै आलोचना गरेर हिँड्ने स्थिति बन्दा सरकार सञ्चालनमा समस्या देखिएको छ। त्यति मात्र नभएर बुधबार बसेको संयन्त्रको बैठक सरकार सञ्चालनका मूल समस्या प्रवेश नै गरेन। नेपाली कांग्रेसको आज बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकमा समेत सरकारको आलोचना भएपछि सभापति शेरबहादुर देउबाले नै सदस्यहरूलाई आश्वस्त पार्ने अवस्था आयो। सरकारलाई अहिले के विषयले अप्ठ्यारो पारिरहेको हो त?
सरकारको कार्य सम्पादनलाई लिएर पार्टीभित्र चर्को असन्तुष्टि बढेकै कारण नेपाली कांग्रेसले बिहिबार पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक बोलाएर छलफल गर्यो। छलफलमा अधिकांशको भनाइ थियो, सरकारको काम सन्तोषजनक भएन। नेता शेखर कोइरालादेखि महामन्त्रीहरू गगन कुमार थापा र विश्वप्रकाश शर्माको असन्तुष्टि बैठकमा स्पष्टै देखियो। सार्वजनिक मञ्चमा नेताहरूले केही समय यता गर्दै आएको सरकारको आलोचना अहिले पार्टीका बैठकहरूमा देखिन थालेका हुन्। सात बुँदे सहमति अनुसार संविधान संशोधनको गृह कार्य नगरेको, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई बर्खास्त गरेकोदेखि शिक्षक आन्दोलनलाई गम्भीरतापूर्वक नलिएको आरोप कांग्रेसका नेताहरूको छ। सरकारको काम गर्ने शैली पनि सुस्त भएको गुनासो कांग्रेसको बैठकमा उठ्यो। सरकारको चर्को विरोध भएपछि सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीदेखि मन्त्रीहरूसँग छलफल गर्ने आश्वासन दिनुपर्ने अवस्था बन्यो।
सरकारको पर्फर्मेन्स अझ बेटर हुनुपर्छ र बढी समन्वय गठबन्धन दल बीच समन्वय हुनुपर्यो र सन्तुलन हुनुपर्यो भन्ने कुराहरू र अझ सशक्त रूपमा डेलिभरी सरकारले दिन सक्नुपर्दछ र तालमेल राम्रो मिल्नुपर्छ भन्ने कुरामा साथीहरूले चाहिँ कुरा गरिराख्नुभयो।
अहिले सत्तारूढ दलबीच नियुक्तिको विषयमा पनि विवाद छ। राष्ट्र बैंकको गभर्नर चैत 25 देखि रिक्त छ। यस विषयमा दुई दलबीच असन्तुष्टि बढेपछि सरकारका प्रवक्ताले नै जवाफ दिने अवस्था आयो।
दुईटा पार्टीका महत्त्वपूर्ण चाहिँ व्यक्तिहरू, नेकपा एमालेको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाको बिचमा पनि वार्ता भएर यो चाहिँ समस्याहरूलाई चाँडोभन्दा चाँडो समाधान गर्ने भनेर उहाँले सहमति गर्नुभएको छ।
कांग्रेस र एमाले बीचको असमझदारी लगातार सार्वजनिक भइरहेका छन्। उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा कांग्रेसका सदस्यहरू सहभागी नभएपछि हलचल नै भएको छ। तर यो विषयलाई व्यक्तिगत भनेर छामछुम पार्न खोजिएको छ।
नेताहरूले आफ्नो उसमा बोल्नुहुन्छ, त्यसमा मेरो कुनै टिप्पणी छैन। खालि कुरा के हो भने पछिल्लो समयमा हेर्नुभयो भने आर्थिक सूचकाङ्कहरू सुधारतिर गएका छन्, सरकारको सेवा प्रवाहमा पनि सुधार भएको छ।
केपी शर्मा ओली नेतृत्वको सरकारलाई कांग्रेस सभापति देउवादेखि गृहमन्त्री रमेश लेखकसम्मले ढाकछोपको प्रयास गरे पनि अरू नेताले सार्वजनिक रूपमा आलोचना गर्न छाडेका छैनन्।
सरकार चाहिँ सफल हुने भनेको के हो? सरकारमा रहेका सबैले मौन धारण गरेर हो र? होइन नि, कमजोरी केलाएर हो नि। हामीले स्थापित गर्न खोजेको पद्धति परम्परा के हो? सरकारमा हुँदा सब ठिक देख्ने, विपक्षमा जाने बित्तिकै सब बेठिक देख्ने, त्यो होइन। आफू संलग्न भएको सरकारको सफलताका लागि सरकार यहाँ तिमी चुक्दैछौ, यहाँ तिमी कमजोरी गर्दैछौ, यहाँ तिमी ढिलाइ गर्दैछौ भनेर बोल्ने कर्तव्य त पार्टीका पदाधिकारीहरूको हाम्रो बन्छ नि। आन्तरिक बैठकमा पनि बोलेका छौँ, सार्वजनिक रूपमा पनि हामीले बोलेका छौँ।
राजनीतिक स्थायित्व, भ्रष्टाचार नियन्त्रण, सुशासन र आर्थिक समृद्धिको बाचासहित दुई ठूला दल कांग्रेस र एमाले मिलेर सरकार गठन गरे पनि जनताले त्यसको प्रत्याभूति पाउन सकेका छैनन्। सुशासन र जनताको सेवामा ठोस सुधार देखिएको छैन। नियुक्ति र सरुवा बढुवा जस्ता विषयमा अल्झिएर मूल जिम्मेवारी भुल्दै जाँदा सरकारप्रति असन्तुष्टि बढेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रकाश बम र दीपक आचार्य, काठमाडौँ।
सरकारको कार्यशैलीप्रति चर्को असन्तुष्टि जनाउँदै आएका सत्ता साझेदार नेपाली कांग्रेसका महामन्त्रीले पार्टी मन्त्री परिषदबाट बाहिरिनुपर्ने प्रस्ताव गरेका छन्। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सरकारमा जसको नेतृत्व हुन्छ उसैको टिमले पुरै सरकार चलाउने प्रस्ताव गर्नुभएको छ। एमालेको नेतृत्व रहँदासम्म कांग्रेसले बाहिरबाट समर्थन गर्ने र सबै मन्त्री सरकारबाट हट्नुपर्ने प्रस्ताव राख्नु भएको हो। सरकारको कार्यशैली बदलेर अघि बढ्नुपर्नेमा उहाँको जोड छ। कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीका कदमको कडा आलोचना गर्दै आउनुभएको छ।
जो प्रधानमन्त्री उसैको टिम, यसमा सहमत हुँ। मैले आज बोल्दा नि भने कि कङ्ग्रेसको मन्त्रीहरूको कारण अप्ठ्यारो छ काम गर्न भने प्रधानमन्त्रीलाई भन्नु पऱ्यो फ्री एन्ड छोड्छौँ हामी। तपाईँको दल एमालेको प्रधानमन्त्री हुँदै गर्दा एमालेको टिम दिने टोटल, अरू साना दललाई गाँसौँ, कङ्ग्रेस बाहिरिने, कङ्ग्रेस बाहिर विपक्षमा जाने, काङ्ग्रेस सत्ता पक्षको बेन्चमा बस्ने, सरकारलाई साथ दिने, कमी कमजोरीमा प्रश्न यसरी गरे जस्तै गर्ने अनि सहयोग गरेर पनि जाने। जुन प्रधानमन्त्री उसैको टिम, भोलि कङ्ग्रेसको प्रधानमन्त्री बन्ने बेलामा कङ्ग्रेसको टिम हुन्छ, एमाले बाहिर बसेर सहयोग गर्छ, खबरदारी गर्छ।
यो चाहिँ विकल्प हो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले शिक्षा विधेयक पारित गर्नकै लागि संसद अधिवेशन बोलाएको भन्ने तर सभामुखले सम्भवै छैन भन्नुलाई के भन्नुहुन्छ? ए सरकारमा भर पर्छ, बी सभामुखको सही बोली, सी राजनीतिक सहमतिमा निर्भर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारमा भर पर्छमा 24%, बी सभामुखको सही बोलीमा 42% र सी राजनीतिक सहमतिमा निर्भरमा मात्र 34% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आजको प्रश्न छ, सरकारको कार्य सम्पादनलाई लिएर नेपाली कांग्रेसका महामन्त्रीहरूले गरेको आलोचनालाई के भन्ने? ए गुटगत विवादको असर, बी सरकारलाई सुध्रन खबरदारी, सी लोकप्रिय हुने चाहना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा उपयुक्त व्यक्ति नियुक्त हुने आश्वासन पार्टी पदाधिकारीहरूलाई दिनुभएको छ। नेपाली कांग्रेसको आज बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा नेताहरूले गभर्नर नियुक्तिलाई लिएर भइरहेको अन्यल र पात्रका विषयमा चासो राखेपछि देउवाले उपयुक्त व्यक्ति नियुक्त हुने आश्वासन दिनुभएको हो। उहाँले यो विषय टुङ्गोमा पुगिसकेको बताउनु भएको बैठकमा सहभागी नेताहरूले बताएका छन्। एक नेताका अनुसार देउवाले राष्ट्र ब्याङ्कका हालका निर्देशक गुणाकर भट्टको नाम लिनुभएको थियो। बैठकमा गभर्नरका विषयमा लामो छलफल भएको थियो। कांग्रेस पदाधिकारीहरूले पनि राष्ट्र ब्याङ्कको गभर्नर कांग्रेसले लिनुपर्ने दबाब पार्टीलाई दिँदै आएका थिए। बर्दियामा सशस्त्र द्वन्द्वका समय बेपत्ता पारिएका परिवारले घटनाको 22 वर्षपछि कुशको शव बनाई दाह संस्कार गरेका छन्। बेपत्ता पारिएकाको अवस्थाबारे राज्यले सत्य तथ्य सार्वजनिक नगर्दा आफन्तले कुशको शव बनाएर दाह संस्कार गर्न बाध्य भएका हुन्।
बाह्रबर्दिया नगरपालिका 7 सोनपुरकी रामदुलारी थारूका श्रीमान टाटेरामलाई सुरक्षा फौजले 2059 साल साउन 24 गते बेपत्ता पार्यो। घटनाको 22 वर्ष बितिसक्यो। टाटेरामको न सास न त लास नै भेटियो। यतिका वर्ष कुर्दा पनि सरकार र पार्टीले कुनै सूचना नदिएपछि बाध्य भएर रामदुलारीले कुशको शव बनाई श्रीमानको काजक्रिया गर्नुभयो। आम्दानी नहुँदा छोराछोरीले पढ्न पाएनन्। 2059 साल असार 27 गते गुलरिया नगरपालिका 12 भैँसाईका लिखिराम थारू सरकारी सेनामा जागिर खान नेपालगञ्ज स्थित पृतना पुग्नुभयो। तर सेनाले उहाँलाई माओवादीको आरोपमा नियन्त्रणमा लिई बेपत्ता बनायो।
अब कुछ सरकार हमरा के कुछ करी कह के हमरन माने सट लहास देखा कि सांस देखाए कह के आशा में रहूँ 18 वर्ष सर मैं न मैं लहास पाइनु, मैं न सांस पाइठू, न हड्डी गोड्डी मैं पाइठू, मैं कुछ नहीं पाइनु, मैं कुछ करी कह के मैं आशा में रहूँ। मैं 18 वर्ष मैं 23 वर्ष मोर गिलस, 23 वर्ष में रुकनु या मोर आशा टूट गिल, आशा टूट गिल, मैं अब कुछ नहीं पाइठू कह के बस मैं अब करे लगनु सर। मैं मात्रै जाना, मैं कुछ नहीं मैं जाना। मैं 18 वर्ष में कुर्नु कि कुछ सरकार कुछ करी महीन लहास बटाई के सांस देखा के हड्डी गोड्डी पाइम कह के मैं आशा मत ढेर दिन मैं रुकनु बचनु रहनु। अब तो मैं आशा टूट गिला, कुछ नहीं, कोई नहीं कह देना, कोई नहीं कह देना, कोनो नेता न करल न कोई कुछ कैलस न पार्टी में नहीं कुछ कह देना, कुछ नहीं कहना।
यसले 10 लाख कमाएर राखेछ, हामीलाई दिएन भन्छन्। हाम्रो मलाई पनि घर छुट्याइदियो। अब आमा छोरी हामी बसेका छौँ। त्यो दुःख हो, दुःख सुखमा श्रीमानको याद आउँछ।
बाह्रबर्दिया 7 की पौती थारूलाई 2059 साल साउन 26 गते सुत्केरी व्यथा लागेको थियो। सुरक्षा फौज सोही राति उहाँको घरमा पसेर श्रीमान जगतरामलाई जबरजस्ती लग्यो। व्यथाले छटपटिएकी पौतीले प्रतिवाद गर्न खोज्दा सुरक्षाकर्मीले उहाँलाई धक्ले। पौतीलाई अब श्रीमान जीवितै फर्केलान् भन्ने आश छैन। तर अति कमजोर आर्थिक अवस्था भएकाले उहाँले श्रीमानको क्रिया समेत गर्न सक्नु भएको छैन।
सुरुमा तो हमरे सरकार अब हमरे मनाइन चाहते हैं, सुरुमा मनाइन चाहता हमरन के।
अब मनैया रहत सरीमान हमरन हेरत पालत कि जिंदगी भर हमरन के व्यवस्था करी सब चीज के कि मनैन चाहता हमरन।
क्रिया गर्नु भएन?
क्रिया काज हमरे नाइ कैले, हमार घरमा कुछ ना होतो नाइ रहत।
अनि बाबा हुनुहुन्थ्यो भने आज म जे सोचेछु सबै पुरा हुन्थ्यो सायद। उहाँको याद त कति आउँछ कति। आजसम्म बाबा र मम्मीको त माया पाएँ, बाबा भन्ने कस्तो हुन्छ भनेर त्यो पनि थाहा छैन मलाई।
जबसम्म राज्यले परिपूरणको भरपूर व्यवस्था गर्दैन तबसम्म पीडितले न्यायको अनुभूति गर्न सक्दैन। कानुनी रूपमा कसैलाई सजाय गरेर न्याय गर्ने कुरा भनेको राष्ट्रको लागि हो, दण्डहीनता अन्त्यको लागि हो र भविष्यमा फेरि यस्ता घटना नदोहोरिउन् भन्नको लागि कानुनी सजायका कुरा हुन्। तर सामाजिक अधिकारका कुरा, न्यायका कुरा, सांस्कृतिक न्यायका कुरा, उनीहरूको आर्थिक जीविकोपार्जनको कुरा, स्वास्थ्य, शिक्षा, रोजगारीको कुरा सबैभन्दा महत्त्वपूर्ण हुन आउँछ।
बर्दियामा द्वन्द्वकालमा राज्य पक्षबाट 234 जना र विद्रोहीबाट 16 जना गरी 250 जना बेपत्ता भएको तथ्याङ्क छ। द्वन्द्वका समयमा बेपत्ता पारिएकाहरूको अवस्था 2 दशक बितिसक्दा पनि अज्ञात छ। राज्यले परिपूरणको व्यवस्था गरी बेपत्ता पारिएको अवस्था सार्वजनिक गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि कमल पन्थीका साथ रेजिना मल्ल, बर्दिया।
प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई अन्तिम टुङ्गोमा पुर्याउँदा द्वन्द्वकालमा भएका अमानवीय र जघन्य अपराधलाई माफी दिन नसकिने स्पष्ट गर्नुभएको छ। नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठनको महाधिवेशनको आज काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको खोजबिन आयोगबाट पीडितलाई न्याय दिने गरी कार्य सम्पादन हुने बताउनुभयो। उहाँले ती आयोग गठन प्रक्रियामा अब ढिलाइ हुने नहुने स्पष्ट गर्नुभयो।
अमानवीय चरम अपराधहरू, त्यस्ता अपराधहरू, जघन्य अपराधहरू, त्यस्ता कुरालाई छुट हुँदैन, त्यस्तालाई माफी दिन सकिँदैन।
प्रधानमन्त्री ओलीले भूतपूर्व सैनिक तथा प्रहरी संगठनले देश र पार्टीप्रतिको वफादारितालाई अझ बलियो बनाउनु पर्ने बताउनुभयो। समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सिरहा र सप्तरीमा भएको महिला हिंसा तथा यौन दुर्व्यवहार घटनामा संलग्नलाई कारबाहीको दायरामा ल्याउन नसकेको भन्दै मानवाधिकार कर्मीहरूले गम्भीर चासो व्यक्त गरेका छन्। जबरजस्ती करणी र भेदभाव जस्ता मानवाधिकारसँग जोडिएका घटनामा राज्य संवेदनशील हुन नसकेको उनीहरूको गुनासो छ। राष्ट्रिय मानवाधिकार आयोग मध्य प्रदेशका निमित्त प्रमुख कुमारी सर्ना उराव र राष्ट्रिय मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले कान्तिपुर समाचारसँग कुरा गर्दै प्रशासनकै कमजोरीका कारण पीडितले थप पीडा पाइरहेको भन्दै प्रहरी प्रशासनको आलोचना गर्नुभयो।
अहिले जुन मध्य प्रदेशमा चाहिँ धेरैजसो यौन दुर्व्यवहार त्यसपछि आत्महत्याको घटनाहरू घटिरहेको अवस्था छ। एउटा यो आफैमा निन्दनीय घटनाहरू हो। यसमा चाहिँ यो घटना हुनुको कारण एउटा चाहिँ प्रहरी प्रशासनबाट अनुसन्धानमा ढिलाइ हुनु र अर्को चाहिँ गाउँ स्थानीय तह वा गाउँघरमै मिलापत्र गराउने पनि हो। पीडितहरू यो घटनासँग सम्बन्धित रहेका पीडितहरू चाहिँ धेरैजसो न्यून घर परिवारका, दलित परिवारका भएकोले सहज रूपमा चाहिँ न्यायमा पहुँच नभएको एउटा देखिन्छ।
दुःख कहाँनिर लाग्छ भन्दाखेरि प्रहरीकोमा जाहेरी आइपुगेन भन्ने दुःख लाग्छ मलाई। त्यहाँनिर नेपाल प्रहरीको निकायहरू यति सजग छन्, यति वेल इक्विप्ड छन्, तर उहाँहरूले अहिले पनि पीडितको जाहेरी पर्खेर भएको छ। त्यो सबैभन्दा गम्भीर विषय हो। राज्यको निकायमा महिलामाथि हुने हिंसामा शून्य सहिष्णुता अपनाउने भनेर विगत लामो समयदेखि न्यायका क्षेत्रमा सक्रिय रहेका, विशेष गरेर नेपाल प्रहरी, त्यसपछि सरकारी वकिलका कार्यालयहरूले यो विषयलाई गम्भीरताका साथ लिनुपर्छ भनेर आफैले जारी गरेको शून्य सहिष्णुताको नीतिको अहिले आएर फलो गरेको देखिँदैन।
सिरहा र सप्तरीमा भएका घटनामा अहिलेसम्म प्रहरी आरोपीलाई पक्राउ गर्न सकेको छैन। सिरहामा 4 महिना अघि यौन दुर्व्यवहारमा परेकी मुसहर समुदायकी 24 वर्षीय आनन्दीदेवी सदाय मंगलबार मृत भेटिएकी थिइन् भने सप्तरीमा पनि जबरजस्ती करणीमा परेकी महिलाको हत्याको आशंका गरिएको छ, जसका कारण पीडित परिवार थप प्रताडित हुनु परेको छ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, जबरजस्ती करणी तथा विभेद जस्ता अमानवीय घटनामा पनि राज्य संयन्त्र किन गम्भीर हुन नसकेको होला?
यस्ता घटनाहरू दोहोरिन नदिन अपराधीहरूलाई कडा कारवाही गर्नुपर्छ र यसको जड के हो, के कारणले यस्ता घटनाहरू हुन्छन्?
जुन राज्य सञ्चालकहरू हुनुहुन्छ उहाँहरूका आफ्ना वरिपरिका मान्छेहरू जोगाउनका निमित्त राज्यले कहिले पनि यो प्रभावकारी भूमिका नखेलिदिने, आफ्ना मान्छेलाई बचाउने, अरूलाई फसाउने।
राज्यकै कानुनै दिगो दरिलो नभएर जस्तो लाग्छ हैन।
आज हुन्छ भोलि हुन्छ त्यसलाई हल्का लिन्छन् सबैले पनि, सुन्नै नभएको कारणले होला नि बढ्दै गएको।
सरकारकै कमजोरी छ 100%। अब हामीले के बोल्नै मिल्दैन।
राज्य कमजोरी भएको त सबैलाई थाहा छ नि, राज्यले सबै देशै विद्रोह पारिसक्यो।
जोसँग शक्ति पहुँच छ ती मान्छेहरूलाई चाहिँ पहुँचको आधारमा, राजनीतिक आस्थाको आधारमा हैन, यो आधारहरूमा चाहिँ सिरियस रूपमा नलिएको उनीहरूलाई संरक्षण गरेको चाहिँ देखिरहेछ।
राजनीति भनेपछि आफ्नो पार्टीको भनेपछि र आफूमा कमजोरीपन भएको हुन कारणले यो राज्य चाहिँ ले के गर्न सक्दैन, किनभने जब तक चाहिँ पार्टीको, यो मेरो पार्टीको, यो मेरो मान्छे, यो मेरो त्यो मामाको छोरो, यो दाइको छोरो भन्यो भने अपराधीहरू सधैँभरि उन्मुक्ति पाउँछन्।
त्यो देशमा यस्तै नै हुन्छ जस्तो लाग्छ मलाई, किन भन्दा हाम्रो देशमा जे पनि राजनीतिक पहुँचको भरमा हुने हुँदा जस्तो सुकै जघन्य अपराध पनि राजनीतिक हस्तक्षेपले त्यसलाई लुकाइने गर्दाखेरि यो सबैको मेन कारण चाहिँ राजनीतिक हस्तक्षेप हो भन्ने मलाई लाग्छ।
आफ्ना नजिकका मान्छेहरू जसले पनि बचाउने जो चलन प्रथा जो नेपालमा चलिरहेछ त्यस कारणले चाहिँ नियम कानुन सम्मत तरिकाले अगाडि बढाउन नसकेको अवस्था चाहिँ छ।
एकदमै जबरजस्ती करणी भएको पनि लुकेर बस्या हुन्छ। राजनीतिक कुनैको केही भन्ने यताउता भएन भने अब यदि भएकोलाई पनि यो उसले राजनीतिले गर्दा मात्रै दबेको जस्तो लाग्छ मलाई।
आफ्नो मान्छेहरू फस्छ वा आफ्नो मान्छेहरूलाई जरिमाना सजाय हुन्छ भन्ने हेतुले गर्दा यो ढाकछोप गर्ने र यो लुकाउने प्रवृत्ति त्यस्तो देखिरहेको छ।
यस्ता घटनाप्रति सरकारको रवैया राम्रो देखिएन र यस्ता घटनापछि सरकारले चासो दिएको देखिँदैन।
कुर्सी जोगाउनमा बढी व्यस्त देखियो, नागरिकप्रतिको दायित्वमा देखिएन।
यस्ता कुराहरूमा राज्यको ध्यान पुग्न सकेको छैन, पुर्याउनु पर्छ भन्ने हाम्रो बुझाइ छ।
संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार विज्ञहरूले भुटानी जेलमा दशकौंदेखि रहेका 32 राजनीतिक बन्दीलाई रिहा गर्न भुटान सरकारलाई आग्रह गरेका छन्। राष्ट्रसङ्घले संवैधानिक अधिकार प्रयोग गर्दै ती बन्दीहरूलाई क्षमा दिन र रिहा गर्न भुटानी राजालाई पनि आग्रह गरेको छ। सन् 1990 र 2010 को दशकमा भएका घटनापछि ती बन्दीहरूलाई आतंकवाद र राष्ट्रिय सुरक्षामा दोषी ठहर गर्दै 34 वर्षदेखि आजीवन कारावाससम्मको सजाय सुनाइएको छ। मानवाधिकार विज्ञहरूले शान्तिपूर्वक भेला हुने र अभिव्यक्तिको स्वतन्त्रता र अन्तर्राष्ट्रिय कानुन अन्तर्गत राजनीतिक मामिलामा भाग लिने अधिकार प्रयोग गरेकोमा यस्ता कठोर सजाय दिइनु गलत भएको जनाएका छन्। सन् 2024मा पनि स्वेच्छाचारी नजरबन्द सम्बन्धी राष्ट्रसङ्घीय कार्यसमूहले 3 जना बन्दीहरूको नजरबन्दलाई गैरकानुनी ठहर गरेको थियो। बन्दीहरूलाई गम्भीर यातना दिइएको भन्दै राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको छ। थुनाको अवस्था दयनीय रहेको, पानी र न्यानो लुगाको समेत अभाव रहेको र परिवारसँग कुराकानी गर्न नदिइएको राष्ट्रसङ्घले जनाएको छ। हुम्लाको दक्षिणी भेगमा पर्ने अदानचुली गाउँपालिकाको श्रीनगर बजारमा वर्षासहितको बाढीले ठूलो क्षति पुर्याएको छ। आज बिहान परेको वर्षाका कारण श्रीनगर बजार क्षेत्र र मुगुको सोरु गाउँपालिका वडा नम्बर 3 भी स्थित बैन्यामा ठूलो क्षति पुर्याएको हुम्लाका प्रहरी प्रमुख डीएसपी शङ्कर पोखरेलले जानकारी दिनुभयो। बिहान 15 मिनटसम्म परेको मुसलधारे वर्षाले 10वटा पसलमा क्षति पुगेको छ। यसका साथै बजार क्षेत्रमा रहेका सरकारी कार्यालय, विद्यालय र घर टहरामा समेत पानी परेको स्थानीय धनराज धामीले बताउनुभयो। अदानचोली 3 गोरपालिका धर्मराज बुढाको गोठ बाढी सहितको लेदोले पुर्दा 27वटा बाख्रा मरेका छन् भने 29वटालाई घाइते अवस्थामा उद्धार गरिएको छ। 25वटा बाख्रा बाढी पहिरोसँगै हराएको डीएसपी शङ्कर पोखरेलले जानकारी दिनुभयो। यस्तै अदानचुली गाउँपालिका कार्यालय र सूर्योदय माविमा समेत बाढी पसेको श्रीनगर प्रहरी चौकीलाई उद्धृत गर्दै जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। यस्तै मुगुको बैन्यामा आएको बाढीका कारण कर्णाली नदी केही समय अवरुद्ध भएको थियो। बैन्यामा जमिन चिराचिरा परेको छ भने सोरुबाट भिही पुग्ने सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। यता श्रीनगर आउजाउ गर्ने सबै सडक बन्द भएको धामीले बताउनुभयो। अर्नीको राजमार्ग अन्तर्गत 50 किलोदेखि 54 किलो खण्डका विभिन्न ठाउँमा लेदो सहितको पहिरो झरेर राजमार्ग अवरुद्ध भएको छ। बिहिबार अपराह्न 4 बजेतिर वर्षाका कारण पहिरो झरेकाले राजमार्गमा दुईतर्फी सवारी आवागमन अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी निरीक्षक विकास तामाङले जानकारी दिनुभयो। पहिरो पन्छाएर बाटो खुलाउने प्रयास भने जारी छ। उता बुटवल नारायणगढ सडक विस्तारको क्रममा पानी पर्न थालेपछि यातायात सञ्चालनमा कठिनाई भएको छ। चिप्लो सडकका कारण साना ठुला सवारी साधनलाई उक्त सडक खण्डको 14 किलोमिटर सडक छिचोल्न 5 घण्टासम्म लाग्ने गरेको बुटवल नारायणगढ सडक आयोजनाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनको नयाँ मिति तोकेको छ। रासोपाको आज बसेको केन्द्रीय समितिको बैठकले आगामी फागुन 7 देखि 9 गतेसम्म चितवनमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको हो। यसअघि रासोपाले यही वैशाख 25 देखि 27 गतेसम्म महाधिवेशन गर्ने तय गरेको थियो। यस्तै असोजसम्म वडा अधिवेशन, कार्तिकसम्म पालिका, मङ्सिरसम्म जिल्ला र माघ 15 गतेसम्म प्रदेश अधिवेशन सक्ने निर्णय गरेको छ। बैठकले विद्यालय शिक्षा विधेयक चाँडै ल्याउन र शिक्षकका माग सम्बोधन गर्न सरकारलाई दबाब दिने निर्णय गरेको छ। रासोपाले संसदको अधिवेशनमा सशक्त रूपमा प्रस्तुत हुने निर्णय पनि गरेको छ। आन्दोलनरत शिक्षकका माग सम्बोधन गर्न सरकारलाई दबाब दिने निर्णय गरेको हो। यसका लागि संसदको 12 गतेदेखि सुरु हुने अधिवेशनमा सशक्त रूपमा प्रस्तुत हुन संसदीय दललाई निर्देशन समेत दिएको छ। विद्यालय शिक्षा ऐन जारी गर्दै माग गर्दै शिक्षकहरू 16 दिनदेखि आन्दोलनमा छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीकी सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा दिनुभएको छ। पार्टीमा एक व्यक्ति एक पद लागू गर्नुपर्ने भन्दै उहाँले राजीनामा दिनुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले यही वैशाख 7 गते काठमाडौँमा आन्दोलन गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा आज बसेको कार्य सम्पादन समितिको बैठकले सरकारले नागरिकको अभिव्यक्ति स्वतन्त्रताको हकलाई सङ्कुचित पार्ने प्रयास गरेको भन्दै आन्दोलन निषेधित क्षेत्र केन्द्रित गर्ने निर्णय गरेको हो। बैठकले पार्टी सङ्गठन विस्तार र आन्दोलनलाई सँगसँगै लैजाने निर्णय समेत गरेको छ। राप्रपाले वैशाख 9 गते 77वटै जिल्लामा विरोध सभा, धरना र प्रदर्शनका कार्यक्रम आयोजना गर्ने निर्णय समेत गरेको छ।
सरकारले जसरी शान्तिपूर्ण ढङ्गले भेला हुन पाउने, विचार अभिव्यक्ति गर्न पाउने मौलिक अधिकारको विषयलाई सङ्कुचित बनाउँदै लगेर अब यहाँ यहाँ मात्रै गर्नु, यहाँ नगर्नु भनेर निषेधित क्षेत्रहरू तोक्दै मौलिक अधिकारलाई सङ्कुचित बनाउँदै लगेको छ। त्यसको विरुद्ध हामी निषेधित क्षेत्रमै गएर प्रदर्शन गर्ने निर्णय गरेका।
लिङ्गदेनले तिनकुने आन्दोलनपछि पक्राउ परेका नेताहरूको रिहाईको लागि राजनीतिक एवं कानुनी लडाईँ सशक्त रूपमा अगाडि लैजाने निर्णय भएको पनि जानकारी दिनुभयो। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै सामुदायिक विद्यालयका शिक्षकले 16औं दिन पनि आज काठमाडौँमा प्रदर्शन गरेका छन्। सरकारले विश्वासिलो आधार नदिएको भन्दै शिक्षक महासंघले आन्दोलन जारी राख्ने निर्णय पनि गरेको छ। महासंघको आज बसेको बैठकले सरकार जिम्मेवार नदेखिएको ठहर समेत गरेको छ। महासंघको आह्वानमा शिक्षकहरूले आज पनि माइतीघर, बबरमहल र बिजुली बजार क्षेत्रमा प्रदर्शन गरेका हुन्। यातायात ठप्प पारेर प्रदर्शन गरेका थिए। शिक्षकहरूले विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न माग समेत गरेका छन्। ऐन जारी नभएसम्म विद्यालय नफर्कने अडान उनीहरूको छ। सरकारले माग पूरा गर्ने प्रतिबद्धता जनाउँदै पटक पटक वार्तामा बोलाए पनि शिक्षकहरू गएका छैनन्। शिक्षकहरूले गत चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक प्रदर्शन गर्दै आएका छन्। सामुदायिक विद्यालयका शिक्षकहरूको राजधानी केन्द्रित आन्दोलनका कारण शैक्षिक क्यालेन्डर अस्तव्यस्त हुने अवस्था बनेको छ।
भर्ना अभियान चलाएर धमाधम अध्ययन अध्यापन गर्नुपर्ने बेलामा शिक्षकहरू आन्दोलनमा रहँदा विद्यालय पुगेका अभिभावक भने निराश भएर फर्किन बाध्य छन्। विभिन्न जिल्लाबाट हाम्रा सहकर्मीहरूले पठाएको यो रिपोर्ट हेरौँ।
यो जिल्ला सदरमुकाम धुलीखेलमा रहेको सञ्जीवनी माध्यमिक विद्यालय हो। यहाँ आंशिक रूपमा भर्ना अभियान विद्यालयले चलाएको भए पनि शिक्षकहरूको आन्दोलनका कारण जिल्लाभरका 620 सामुदायिक विद्यालयमा भने भर्ना अभियान सुरु हुन सकेको छैन।
आन्दोलनका मागहरू जायज मागहरू सरकारले एड्रेस गर्छ। शिक्षकले पनि आफ्ना मागहरूलाई मेरै गोरुको बाह्रै टक्का भन्छन् नि, त्यस्तो गर्नु भएन।
म यति बेला पाल्पाको रिप्तीकोट गाउँपालिका वडा नम्बर 1 को खेहा स्थित शारदा माध्यमिक विद्यालयको प्राङ्गणमा छु। यो विद्यालयमा बिहानदेखि अहिलेसम्म न त प्रधानाध्यापक, न त शिक्षक र न त विद्यार्थी नै भेटियो। यो विद्यालयमा अहिलेसम्म नतिजा प्रकाशन हुन सकेको छैन। भर्ना अभियान चल्नुपर्ने थियो, तर भर्ना अभियान पनि चलेको छैन।
अभिभावकहरू हाम्रो गुनासो के छ भनेदेखि एक शैक्षिक सत्रमा पढाइ हुनको लागि पाठ्यक्रमअनुसार टिचरहरूले आफ्नो आफ्नो जुन चाहिँ एउटा स्कुलिङ तयार गरेको हुन्छ र पाठ्यक्रमको उद्देश्य पुरा गर्नको लागि उनीहरूले हर बखत चाहिँ उनीहरू चाहिँ आफ्नो कार्यक्रमहरू लागू गरेर शैक्षिक क्यालेन्डर अनुसार चाहिँ जानुपर्छ।
शिक्षक आन्दोलनका कारण जिल्लाका 413 सामुदायिक विद्यालयमा सम्पूर्ण शैक्षिक गतिविधि ठप्प छन्। जिल्लाका धेरै शिक्षकहरू आन्दोलनका लागि भन्दै काठमाडौँमा रहेका छन् भने विद्यालय पुगेका शिक्षकहरू आफूहरूको आन्दोलनका कारण काम नगर्ने भन्दै कामै नगरी बस्ने गरेका छन्।
शिक्षा ऐन जारी हुनुपर्छ भनेर वर्षौँदेखि हामीले सम्झौता पनि गरेका छौँ पटक पटक र यसचोटि अलि लामो सङ्घर्ष पनि गरिरहेका छौँ र हाम्रो त्यो सङ्घर्षको कारणले गर्दाखेरि सम्पूर्ण विद्यालयहरू अहिले ठप्प छ।
शिक्षकको माग पुरा गरिदियो सरकारले। अनि हाम्रो इक्जामको तयारी भइरह 11 गतेदेखि सुरु छ, अनि हामी त्यो इक्जाम ढुक्कका साथ दिन पाऊँ।
म यति बेला त्रिभुवन माध्यमिक विद्यालय खलङ्गा जाजरकोटमा छु। शैक्षिक सत्र नयाँ सुरु भएसँगै भर्ना अभियान पनि सुरु भएको थियो, तर शिक्षकहरू सबै काठमाडौँ गएपछि भर्ना अभियान प्रभावित बनेको छ।
आफ्ना बालबालिका भर्ना गर्न चाहिँ गएका थियौँ। अब विद्यालयको सबै गेटहरू ताला लागेको छ। सायद सम्भवतः शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ भन्ने चाहिँ हामीले सुन्यौँ र आन्दोलनमा हुँदाखेरि चाहिँ हाम्रो भर्ना प्रभावित भएको छ।
यति बेला म अर्घाखाँची जिल्लाको चुत्राबेसीमा रहेको जनज्योति माध्यमिक विद्यालयमा छु। यहाँ चाहिँ शिक्षकहरूको आन्दोलनका कारण चाहिँ विद्यालय सुनसान बनेको छ र केही अभिभावकहरू भर्ना गर्नको निम्ति आएको देखिन्छ, तर चाहिँ विद्यालयका शिक्षकहरूले अहिले आम हडताल भएका कारणले उहाँहरूलाई फिर्ता गरिरहनु भएको छ।
म अहिले सिन्धुपाल्चोकको पहिलो र जेठो विद्यालयको परिसरमा छु। यति बेला निकै चहल पहल हुनुपर्ने यो विद्यालयका 60 जना शिक्षकहरू आफ्नो मागलाई लिएर राजधानीमा आन्दोलनरत छन्। कतिपय विद्यार्थीले पाठ्यपुस्तक पनि लगेका छन्, तर शिक्षकहरू आन्दोलनमा भएका कारण विद्यार्थीहरू विद्यालयमा पढ्न भने आउन पाएका छैनन्।
विद्यालयका शिक्षकहरूले विभिन्न माग राखेर गरेको काठमाडौँ केन्द्रित आन्दोलनका क्रममा गोर्खाका 410वटा सामुदायिक विद्यालयका 2600 भन्दा बढी शिक्षकहरू यति बेला काठमाडौँमा छन्। शिक्षक आन्दोलनकै कारण विद्यार्थी भर्ना अभियान र कतिपय गाउँपालिका स्तरीय परीक्षाको परीक्षा फल प्रकाशित समेत प्रभावित बनेको छ।
समाचार अझै बाँकी नै छ।
नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले तयारी बिनै भारो विनिमय दर प्रणाली बजारलाई छोड्दा राजनीतिक, सामाजिक र आर्थिक सङ्कटको समस्या निम्तिन सक्ने बताउनु भएको छ। भारोको मूल्य निर्धारण बजारबाटै हुनुपर्ने सुझावसहितको प्रतिवेदन उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले बुझाएको छ। तर राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक थापाले भने विनिमय दर अस्थिर छोड्ने चरणमा अहिले नेपाल पुगी नसकेको दावी गर्नुभएको छ।
अर्थतन्त्रले काम गरी नराखेको, अर्थतन्त्र चलायमान नभएको अनि देशमा संस्थाको सुशासनमा कुनै सुधार नभएको, व्यथित भएको मुलुकमा विनिमय दरलाई पनि बजारमा छोडिदिने हो भने तेलको मूल्य के हुन्छ, औषधिको मूल्य के हुन्छ? भारतबाट नेपाली उद्योगपतिहरूले जुन कच्चा पदार्थ आयात गर्छन्, आज एउटा मूल्य विनिमय दरको कारणले भोलि अर्को मूल्य हुँदा त्यसलाई नेपाली अर्थतन्त्रले थेग्न सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ छ।
तत्काल विनिमय दर अस्थिर छाड्दा सामाजिक, आर्थिक र राजनीतिक सङ्कट आउन सक्ने खतरा हुने उहाँको भनाइ छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। FC Chitwan Nepal super league NSL को प्लेअफमा प्रवेश गरेको छ। दशरथ रङ्गशालामा लिग चरणको अन्तिम खेलमा आज धनगढी एफसीलाई 3-1 ले हराउँदै चितवनले तेस्रो स्थानमा रहँदै प्लेअफमा स्थान सुरक्षित गरेको हो। धनगढीले भने जारी संस्करणमा बेहोरेको यो नै पहिलो हार हो। खेलको 7औं मिनेटमै धनगढीले अग्रता लिएको थियो। जज प्रिन्स कार्कीले करिब 35 यार्डबाट गरेको प्रहार दोस्रो बारतर्फ पोस्टको कुनामा गोल भएको हो। तर धनगढीले यो अग्रता पहिलो हाफमै गुमायो। 13औं मिनेटमा चितवनका डिफेन्डर छिरिङ गुरुङको प्रहार धनगढीका अशोक खवासको हातमा लागेपछि रेफ्री प्रज्वल छेत्रीले चितवनलाई पेनल्टी दिएका थिए। पेनल्टीमा कप्तान नोधिर माभलनोभले गोल गरेर खेल बराबरी गरे। यता खेलको 20औं मिनेटमा चितवनका अभिषेक लिम्बुले निकै राम्रो सर्ट प्रहार गरे पनि गोलकिपर जियारत शेखले बचाएका थिए। जियारत आज पहिलो पटक सुरुवाती 11मा समावेश भएका थिए। त्यसैगरी खेलको 41औं मिनेटमा निरज चौधरीको प्रहार धनगढीको पोस्टमाथिबाट बाहिरिएको थियो, तर इन्जुरी समयमा चितवनले गल्ती गरेन। जय गुरुङले चितवनलाई अग्रता दिलाएका थिए। छिरिङ गुरुङले दायाँबाट दिएको क्रसमा भिक्टर मान्सेरेले जयलाई प्रहार गर्न छोडिदिएका थिए। जयले अवसर मिस गरेनन्। दोस्रो हाफमा पेस कायम राख्दै चितवनले अग्रता 3-1 पुर्याएको थियो। यसपटक धनगढीका अमृत श्रेष्ठको आत्मघाती गोल चितवनलाई अग्रता बढाउने अवसर बन्यो। भिक्टर मान्सेरेले दायाँबाट गरेको प्रहार बललाई क्लियर गर्ने क्रममा अमृतले आफ्नै पोस्टमा प्रहार गरेका थिए। खेलको 72औं मिनेटमा चितवनले गोलको निकै सुनौलो अवसर गुमायो। गोलकिपर धेरै अघि बढिसकेको अवस्थामा चितवनका मिलन राईले उनलाई बिट गरेर दिएको पासमा भिक्टर मान्सेरेले पोस्टमा प्रहार गर्न सकेनन्। यससँगै खेल 3-1 समाप्त भएको हो। यससँगै नेपाल सुपर लिगको लिग चरणका सबै खेल समाप्त भएका छन्। आजको जितसँगै चितवनले प्लेअफमा स्थान सुरक्षित गर्दा काठमाडौँ रेजर्स भने बाहिरिएको छ। अब चितवनले इलिमिनेटरमा वैशाख 7 गते पोखरा थन्डर्सको सामना गर्नेछ। धनगढी र ललितपुर बीच पहिलो क्वालिफायरको खेल वैशाख 6 गते हुनेछ। आज बिहान मात्रै विश्व फुटबलको सर्वोच्च निकाय फिफाको 10 वर्षे निलम्बनबाट फर्किएको जानकारी दिँदै एन्फाका पूर्व अध्यक्ष गणेश थापा यो खेल हेर्न रङ्गशाला पुगेका थिए। रोबर्टो कार्लोसको नेपाल भ्रमण स्थगित भएको छ। Nepal sports and event management प्रालीले आयोजना गरिरहेको एनएसएलमा सहभागी हुन कार्लोस नेपाल आउने तय भए पनि भ्रमण स्थगित गरिएको हो। कार्लोस पहिलो क्वालिफायरमा सहभागी हुन नेपाल आउने तय थियो, तर उनको स्वास्थ्यमा समस्या आएका कारण नेपाल आउन नसक्ने भएका हुन्। उनी आउने भएपछि नेपाल सुपर लिगले पहिलो क्वालिफायरको खेलका लागि आक्रामक मार्केटिङ समेत गरेको थियो। त्यो खेलका लागि अग्रिम टिकट बुकी समेत खुलिसकेको छ। यता नेपाल सुपर लिग आयोजकले फाइनलसम्मको एक खेलमा सहभागी हुन कार्लोस पछि नेपाल आउने दावी गरेको छ। कार्लोस प्रतियोगितामा सहभागी हुने नयाँ मिति चाँडै सार्वजनिक गर्ने एनएसएलले सूचना मार्फत जानकारी दिएको हो। सुपर लिगले यो खेलको टिकट काटेका दर्शकलाई रकम फिर्ता गर्ने भएको छ। साथै अर्को खेलसम्म कुर्न चाहने दर्शकलाई सोही टिकट कार्लोस आउने दिनलाई मान्य हुने समेत बताएको छ। आइसिसी अन्डर 19 पुरुष विश्वकप एसिया छनौट अन्तर्गत आज युएई र ओमान बीचको खेल टाई भएको छ। मुलपानी क्रिकेट मैदानमा खेलबीच वर्षा भएपछि खेल टाई भयो। यससँगै दुवै टिमले 1-1 अङ्क बाँडेका छन्। खेलमा पहिले ब्याटिङ गरेको ओमानले 44 ओभर 3 बलमा सबै विकेट गुमाएर 133 रन बनाएको थियो। ओमानका ओपनर नीतिश नन्दाले सर्वाधिक 47 रन बनाए। उनले 77 बलमा 16 रन बनाएका हुन्। तर नीतिशलाई कुनै खेलाडीले लामो साथ दिन सकेनन्। ऋषभ गुप्ता 4, जित ब्रजेश शाह 9 रनमा आउट भए, तर चौथो नम्बरका सौम्य भविन सम्पतले 23 रनको योगदान गरे पनि त्यसपछिका ब्याटर सस्तैमा समेटिएका थिए। यता युएईका लागि अलिसार सुम्स, माधव मनोज नायर, उद्दिसुरी र याविन किरण राईले समान 2-2 विकेट लिएका थिए। उनीहरूले 3 वा सोभन्दा कमको इकोनोमीमा ओमानी ब्याटरहरूलाई दबावमा राखे। जवाफमा 134 रनको लक्ष्य पछ्याउने क्रममा युएईले राम्रो सुरुवात गर्यो। ओपनिङमा अक्षत राई र मुहम्मद अहमदले 41 रनको साझेदारी गरे। अक्षत 19 र अहमद 20 रनमा आउट भए। त्यसैगरी मोहम्मद रायन खानले 20 र माधव मनोज नायरले 2 रन बनाएको अवस्थामा वर्षा सुरु भएको थियो। त्यति बेला उसले 18 ओभर 5 बलमा 77 रन बनाएर 4 विकेट गुमाएको थियो। तर DLS लागू हुनका लागि 20 ओभर पुग्नुपर्ने भएका कारण खेलमा हारजित नभएको हो। अब भोलि बिहान ओमानले आफ्नो अन्तिम खेलमा हङकङको सामना गर्नेछ। अन्तिम खेल शनिबार आयोजना हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।